लुकाएर पास गऱ्यो भने लागू गर्न सक्दै सक्दैनन्, मान्छे मर्छन्, हजारौँ मर्छन्, त्यही भएर बेलैमा च्यालेन्ज।
पास हुन सक्छ भन्नेमा तपाईँको आशंका हो?
मलाई लाग्छ संसदहरू जनतासँग डराइसकेका छन्। अब हिजो मजाले टन्नै खाए, आज बोल्न मात्रै नसकेका हुन् होइन। खाएको कारणले खाएको हिसाब त खोज्छ नि भोलि अमेरिकाले।
प्रधानमन्त्रीज्यूलाई त्यो एमसीसीका हरेक दफाहरू पढेर सुनाइदिनुहोस्, भइहाल्यो नि।
अनि एमसीसीले त भनिसक्यो नि नेपालको कानुन माथि हुन्छ, सैन्य रणनीति अन्तर्गत होइन भनेर।
कसै मुखले भनेर हुन्छ, रिटर्नमा लेखेर हुन्छ, 77 पृष्ठ लामो सम्झौतामा कहाँनिर करेक्सन गरिएको छ?
एमसीसी चाहिँदैन, नेपाली जनताले आवाज दिए। एमसीसी चाहिँदैन, यो इन्डो वेस्टको डिजाइनमा आएको हो, यो नेपाल सक्ने नीति हो, यो अफगानिस्तान बनाउन नेपालमा पसेको हो र यो फ्री टिबट मुभमेन्टमा हो। चाइना घेर्नका लागि यहाँ चाहिँ उसको स्थूल उपस्थिति अमेरिकाले खोजेको हो। अब त्यो कुरो प्रष्ट छ। त्यो जानी जानी जनता उफ्रिरहेका छन् सडकमा, आन्दोलन भइरहेको छ, जिल्ला जिल्लामा मान्छेको व्यापक विरोध छ, तर सरकार सुनेको नसुने गर्छ। लोकतन्त्रमा नागरिकको कुरा नसुन्ने त्यस्तो शासक पनि हुन्छ? कहाँ हुन्छ त्यस्तो? जनताको आवाज के छ हो त्यसलाई सुनिनुपर्छ, त्यही अनुकूल तपाईँको चाहिँ जानुपर्छ। सही बोलो या गलत बोलो, जनताको आवाज किन आइरहेछ त्यसलाई चाहिँ मनन गर्नु पर्दैन। त्यो स्वागत नेपाल, उन्नत लोकतन्त्र पार्टीका चाहिँ स्वागत नेपाललाई चाहिँ हतकडी लगाएको छ।
हो
लोकतन्त्रमा तपाईँको आफ्ना भावना अभिव्यक्ति गर्दा हुँदी हतकडी लाउन पाउँछ? त्यो त अपराधीलाई लाउने हतकडी हो, त्यसरी हतकडी लगाइएको छ। भनेपछि यो के त भन्दा यो त खेतालोगिरी गर्ने सरकार हो। यो अमेरिकाको के त भन्दा महाशक्तिको के हुँदो रहेछ भने महाशक्ति नभई पनि हुँदैन, हुँदा पनि त्यसलाई ब्यालेन्स, त्यसको डिस्टेन्स मिलाएर बस्नुपर्ने अवस्था हो।
हो
त्यो मिलाउन सकेन क्या नेपालको चाहिँ मतलब राजनीतिज्ञहरूले। तपाईँको इन्डो वेस्टमा संलग्न भयो, परराष्ट्र नीति फेल भयो, चाइना नेपालको विषयमा सिमानामा विवाद छ भनेर उठाए। अब यो उठाउनुको अर्थ के भन्दा त्यो विवाद समाधानको निमित्त नेटो सेनालाई त्यहाँ भित्राउने कोसिस गरिएको छ, हेर्नुहोस् अर्कातिरबाट।
हजुर हजुर
अब यसरी के त भन्दा यहाँ अमेरिकालाई इन्ट्री गराउनको लागि त्यो विद्युत लाइन जाने को नाम दिएर यहाँको चाहिँ जति पनि पानीको स्रोतहरू आफ्ना हातमा क्याप्चर गर्ने र मुस्ताङको चाहिँ मतलब युरेनियमहरू आफ्नो हातमा क्याप्चर गर्ने र नेपालीलाई दास बनाउने। एमसीसी लागू भएको ठाउँमा, एमसीसीको दफाले नै भन्छ नि, एमसीसी लागू भएको क्षेत्रमा नेपालको संविधान बाजियो भनेदेखि संविधानले काम दिँदैन भनिएको छ नि त, सिधै त्यो दफामै भनिएको छ।
हजुर।
अनि यी त खेताला हुन् नि, त्यो त प्रष्ट भनिएको छ नि त। एमसीसी लागू भएको ठाउँमा नेपालको संविधान लागू हुँदैन भनेपछि सकिएन त्यहाँ। एमसीसी जहाँ जहाँ छ छिरिया छ त्यो नेपालको संविधान स्वतः निलम्बन हुन्छ। अझ सदनबाट पास हुने बित्तिकै के भन्दा नेपालको संविधानले कामै दिँदैन। यहाँ आउँछ नि, उसलाई चाहिँ आवश्यकता पर्छ उसको आफ्नो, जस्तो फातेमा आउँदाखेरि उनले चाहिँ सिभिल ड्रेसमा उनको सुरक्षा गार्डहरू लिएर आएकी थिइन्। यी सबै एमसीसी पक्षधर हुन्। नेपाली जनताले यो व्यवस्था फ्याँकेनन् भने यिनीहरूले झुक्याएर एमसीसी पास गराउँछन्, किनभने यी पाल्तु हुन्,
अनि यो जनतालाई मान्ने होला यो झुक्याएर पास गर्नु?
मान्य हुँदैन। त्यही हो द्वन्द्व भनेकै, अफगानिस्तानमा भएकै त्यही त हो, द्वन्द्व यही त हो।
सामना गर्न सक्छन् यिनी नेताहरूले जनताको प्रतिकारलाई?
ए बाबा, त्यो सामनाको अब यिनीहरूलाई के छ, यिनीहरूका छोरा छन् सबै विदेशमा हुन्, जस्तो रामशरण महत यसको पक्षपाती, जस्तो चाहिँ मतलब तपाईँको यिनका पक्षपातीहरू त सबै क्लियर भएर छुटिसक्यो नि त एमसीसीका पक्षपातीहरू।
हजुर हो।
यिनीहरू त सिन क्लियर भइसक्यो नि त। अब को को हुन् एमसी तपाईँको राष्ट्रवादी, कुन कुन हुन् राष्ट्रघाती भन्ने कुरो त लाइन क्लियर भइसक्यो।
वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक सूर्य नेपाल सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
अब ठ्याक्कै सर, यति बेला जुन यो संसदमा अराजकता देखियो, मर्यादा पालकलाई चाहिँ टोक्ने चिथोर्ने जस्तो सम्म गतिविधिहरू देख्न पाइयो नि यता केही समय यता।
अनि यो के भयो भन्दाखेरि यो एमालेको झगडा कस्तो भयो भन्नुहुन्छ भने यो परम शत्रुको विषय जस्तो भयो क्या।
हजुर हजुर।
यति ठुलो यिनीहरूको बिचमा झगडा भयो, माधव कुमार नेपाल र खड्गप्रसाद ओली बिच। खड्गप्रसाद ओली माधव नेपाललाई नसहने अथवा नेकपा समाजवादीलाई नेकपा समाजवादीको रूपमा चाहिँ हेर्न नचाहने, नेकपा एमालेको रूपमा हेर्न चाहने खड्गप्रसाद ओली, नेकपा एमालेमा चाहिँ माधव कुमार नेपाल बस्दै नबस्ने, यस्तो परिपाटी यिनीहरूले तयार गरे। यो तयार गर्नुको प्रमुख कारण चाहिँ के हो भन्दा
ठ्याक्कै भन्दाखेरि व्यक्तिगत रेसिपीकै कारणले एउटा राजनीतिमा पर्न गएको असर हो।
व्यक्तिगत रिसिपी भन्दा पनि यो के भयो भन्दाखेरि इन्डो वेस्टका खेताला आउने सबै
हजुर हजुर
यी तुलामा हाल्नु हो भने सबै बराबर ओजनमा आउँछन्। तर यिनीहरूको वैमनस्यता कहिलेदेखि भयो भन्नुहुन्छ भने हाङ्जामुनको जुन होली वाइनको कुरा छ, जसले 1 करोड रुपियाँ चाहिँ मलाई के त भन्दा दिएर गइन्,
हजुर हो
1 करोड रुपियाँ पुरस्कार स्वरूप भनेर दिएर गइन्। हो, त्यो 1 करोड रुपियाँ मात्र खड्गप्रसाद ओलीले आफू प्रधानमन्त्री भएको हुँदा आफूले युज गरेर माधव नेपाललाई भाग लाएनन् भन्ने खालको विवाद हो, यिनीहरूको लेनादेनाको विवाद हो, यो भागभन्डाको विवाद हो, यो अरू केही छैन।
भागभण्डाकै विवाद भन्नुहुन्छ।
यिनीहरूसँग सिद्धान्त छैन, नीति छैन, मार्गदर्शन छैन, यिनीहरूको कुनै चाहिँ मतलब के त भन्दा यात्रा सैद्धान्तिक धरातलको यात्रा छैन। र अब यो डेडलक भइरहेछ संसद। डेडलक किन गरायो भन्दा समाजवादीको रूपमा हामी हेर्न चाहँदैनौँ नेकपा एमालेका 14 सांसदलाई। यी एमालेबाट चाहिँ निर्वाचित सांसद हुन् र यिनीहरू समाजवादीको रूपमा चाहिँ जुन प्रकारको भूमिका खेलेर सभामुखले खेल खेलियो त्यसको विरोधमा हामी चाहिँ अवरोध गर्छौँ भनेर यिनीहरू अवरोध गर्दै आएका छन्।
हो,
र आज पनि सहमतीय सबै दललाई बोलाएर चाहिँ सहमति गर्ने भनेर अग्निप्रसाद सापकोटाले भनेको अवस्थामा
हजुर हजुर।
हामी अग्निप्रसाद सापकोटालाई सभामुख मान्दैनौँ। किन भन्दा उनीले चाहिँ नेकपा एमाले फुटाउनेमा ठुलो रोल गरे, हामीले चाहिँ नोटिस टाँस्न भनेर आह्वान गर्दाखेरि नोटिस टाँसेनन् भन्ने यिनीहरूको दाबी छ। र आज उनीहरू 3 बजेको कार्यक्रममा नजाने नै निर्णय गरेको त्यो विशाल भट्टराई भन्नेले अभिव्यक्ति दिएको मैले मिडियाबाटै पाएँ। र यो झगडा भनेको यो गाउँघरमा भनिन्छ नि कानले झगडा हो, यस्तो खालको झगडा हो यिनीहरूको।
तर एउटा सांसदभित्र, सभासद भवनभित्र जुन यो सांसदहरूको एउटा उग्र चण्डी रूपै देखियो नि, यो जस्तो रेखा झा जुन सांसद हुनुहुन्छ उहाँले चाहिँ माइकै पकडेर चाहिँ सभामुखमाथि प्रहार गर्न खोज्नु, तपाईँको त्यहाँ त धेरै परिदृश्यहरू देखिन पाइयो।
यस्तो भयो नि त, के भयो भन्नुहुन्छ भन्दाखेरि यिनीहरूमा यति ठुलो इगो त्यहाँ जन्मियो, यिनीहरूले त अनाप शनाप यो मुलुकलाई लुट खसोटमा लगेका थिए नि त।
हजुर हजुर
बहुमतको सरकारको नाताले लुट खसोटमा लगेर यो मुलुक यस्तो आर्थिक टाट पल्टाउने हिसाब किताबको रूपरेखा गरेका थिए, जबकि 100वटाभन्दा बढी मतलब 200-300वटा योजनाहरू शिलान्यास गरेका थिए खड्गप्रसाद ओलीले चाहिँ मतलब यहाँ बसेर।
हजुर हजुर
बजेट छैन, केही छैन, त्यसको योजनाहरू केही भएको छैन, शिलान्यास गर्ने काम मात्रै भएको थियो। भनेपछि के त भन्दा लुट खसोट मचाएर यो मुलुकलाई तहसनहस गर्नमा यिनीहरू लागि परेका हुन् नि त। जस्तो बाइटबडी काण्डदेखि नै लिएर तपाईँ हेर्नुहोस्, एनसेल घोटाला काण्डदेखि लिएर हेर्नुहोस्, सारा भ्रष्टाचारले चाहिँ ओतप्रोत भएको अवस्थामा तपाईँको के त भन्दा यो मुलुकलाई आर्थिक सङ्कटमा, जस्तो श्रीलङ्का अहिले आर्थिक सङ्कटमा घोषणा गर्नुपर्ने अवस्था छ, हो त्यस्तै गरेर असफल राष्ट्रको रूपमा पुर्याउन यिनीहरूका मालिकहरूले अराएका हुन् नि त यिनीहरू। यी अराएका हुँदाखेरि यिनीहरू लुट खसोट गर्ने, त्यसरी नै चाहिँ मतलब खाने, मुलुकलाई चाहिँ आर्थिक सङ्कट बनाएर तपाईँको के त भन्दा असफल राष्ट्र घोषणा गराउने भएन भने भन्ने हिसाब किताबमा गएका छन्। जस्तो स्विजरल्यान्ड ब्याङ्कमा यिनीहरूको चाहिँ 34 अरब डलर चाहिँ मतलब तपाईँको जम्मा भएको त अस्ति निस्क्यो। अब मलेपाले अस्ति त्यत्रो चाहिँ 36 अरब चाहिँ मतलब के त भन्दा घोटाला भएको हिसाब किताब निकाल्यो।
हजुर हजुर
भनेपछि यो त के भने सैद्धान्तिक कुरो भएन, यहाँ नीतिगत कुरो भएन, र यो मात्र भ्रष्टाचार गर्नका लागि मात्रै निर्वाचनबाट गएको संसदीय मूल्य र मान्यताको कुरो भएन। त्यसैले गर्दा यहाँ माइकले हिर्काउनु, सभामुखलाई ठोक्नु, अब मुद्दा लागिरहेको छ सभामुखलाई ज्यान मुद्दा, त्यसको निरूपण भएको छैन, अदालतमा मुद्दा चलिरहेको छ, त्यस्तो मान्छेलाई सभामुख बनाउनु, ऊ सभामुख के भन्छन् भन्दा यो संविधानभन्दा ठुलो त मेरो प्रचण्ड हो भन्छन्, उनको अभिव्यक्तिमा त्यस्तो आउँछ।
हजुर हजुर हो हो।
यस्ता खालका मान्छेहरूबाट यो मुलुकले निकास कसरी पाउँछ? नेपाली युवाको भविष्य त अन्धकार भएर गएको मैले त अनुभूति गरिरहेको छु।
अब ठ्याक्कै संसदमा जुन किसिमको सभामुखको एकपक्षीय चाहिँ विचार आउनुको प्रतिफल नै यो यति बेलाको यो झगडाको बिउ हो भन्नुहुन्छ?
वास्तवमा त्यही नै हो, किनभने सभामुख अग्निप्रसाद सापकोटाले आफू जजमेन्टको रूपमा त्यहाँ रहनुपर्ने, संसदीय मूल्य र मान्यताका आधारमा रहनुपर्ने थियो। र उनले पहिले मन्तव्य दिँदा के भने भन्दा म संविधानभन्दा मेरो ठुलो त प्रचण्ड हो भनेर चाहिँ अभिव्यक्ति दिए। त्यसले के देखायो भन्दा नेपाल अधिराज्यको संविधान भन्दा ठुलो व्यक्ति भएपछि त यो त संसदीय व्यवस्था भएन नि त। संसदीय व्यवस्था भनेको कानुनी राज्य हो जसमा 3 पिलर सिस्टम हुन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
हजुर
संविधानमा अक्षरशः संविधानको पालना गर्नुपर्छ संसदीय व्यवस्थामा, अब त्यो त भएन नि त। त्यसैले गर्दा हुँदी यी लुट खसोटमा लागेका यी लुटेरा हो, यी इन्डो वेस्टका दलाल हुन्। त्यसैले गर्दा मालिकले जे भन्छन् मालिकको इसारामा तपाईँको काम गर्ने हुन्, नत्र भने यहाँ कहाँ प्रजातन्त्र छ? प्रजातन्त्र के निर्वाचन भएर प्रजातन्त्र भएको हो? निर्वाचित हो? यो त परमादेशबाट भएको चाहिँ मतलब सरकार हो। अदालतले 5वटा न्यायाधीश बसेर फलानालाई चाहिँ तपाईँको शपथ ग्रहण गर्नु भनेर आदेश गरेर परमादेशबाट भएको। निर्वाचन त पहिले नै कोलाप्स भइसकेको छ। निर्वाचित पद्धतिद्वारा संसदीय मूल्य र मान्यता निर्वाचन पद्धतिमा आधारित हुन्छ।
हजुर, हो।
त्यो नभएपछि यी मालिकका खेताला मालिकले जे भन्छन् त्यतिर जान्छ।
अब ठ्याक्कै यम'सी'सी पास गर्ने वातावरण बनाउँदै छिट्टै यम'सी'सी पास हुनेमा चाहिँ आशावादी भएको फातिमाले चाहिँ भनिन्, के होला अब?
यो के हो भन्नुहुन्छ भने यम'सी'सी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन 2004मा रोपियो र नेपाललाई चाहिँ मतलब ज्ञानेन्द्र बहादुर कार्कीले शेरबहादुर प्रधानमन्त्री भएको बेलामा भित्र्याए।
हजुर
अब भित्र्याउँदा कसरी भित्र्याए भन्दा यो दक्षिण एसियामा आफ्नो स्थूल उपस्थितिको निमित्त अमेरिका चाहिराखेको थियो, इन्डो वेस्टले त्यही मिसनमा लगेर तपाईँको हालिदियो र यिनीहरूले चाहिँ मतलब अनुदान भनेर जुन किसिमले यो रकम ल्याए, यो रकम प्रयोगमा ल्याए, अर्थात् भनौँ एमसिसीले त अहिले कारबाही आफ्नो काम कारबाही चलाइराखेको छ, जस्तो 10 अरब चुनचान जति खर्च पनि गरिसकेको छ।
हजुर
अब रातमाटेमा त्यत्रो जग्गा मुआवजा वितरणको कुरा भयो, अरू इक्विपमेन्ट भयो, एमसिए स्थापना गरेर सोल्टीमा चाहिँ अहिलेसम्म खर्च भइरहेछ। जति पनि भूतपूर्व विद्युत कर्पोरेसनका एमडीहरू छन् तिनीहरू चाहिँ त्यो एमसिएका सदस्य छन् र कुलमान घिसिङ धरी छन्।
हजुर
यी अहिले चाहिँ मलाई तपाईँको के त भन्दा बुटवल टु लखनऊको गोरखपुरको चाहिँ हाई टेन्सन लाइनको विषयमा कुलमान घिसिङ लागिराखेका छन्। भनेपछि के भने एमसिएले भित्रभित्रै काम गरिराखेका छ एमसिसीले, र शेरबहादुर देउवा जुनसुकै हालतमा पनि यम'सी'सी पास गराउने पक्षमा छन्। त्यसमा यो कोलिसन गभर्मेन्ट यो बनाएको पनि यम'सी'सी पास गर्नका लागि नै हो, यो इन्डो वेस्टले नै बनाएको हो।
हजुर
र यो मुलुकलाई वास्तवमा भन्नुपर्दाखेरि अहिले संसारमा देखिएको आफ्नो दुईटा कुराले संसारलाई आतङ्क मचाएको छ, एउटा आतङ्ककारी, एउटा भ्रष्टाचारी। यी दुईटा कुराले संसारलाई एउटा कुरूप बनाएको अवस्थामा नेपालमा त्यो दुइटै कुरा पसेको अवस्था हो। र जस्तो तपाईँलाई म भन्छु, तालिबानले चाहिँ अफगानिस्तान तालिबान आफ्नो क्याप्चर गर्यो, त्यहाँको राष्ट्रपति घानी भागेर चाहिँ जानु पर्यो, जसलाई चाहिँ काजाकिस्तानमा बास पनि दिएनन्, दुबईमा गएर अहिले चाहिँ बास बस्नु परेको अवस्था छ।
हो।
त्यस्तै नेपाल अफगानिस्तान भइसकेको अवस्था हो अहिले। जबसम्म यो व्यवस्थाको अन्त गरिँदैन, यो व्यवस्था उनको लागि ल्याइएको व्यवस्था हो। यो गणतन्त्र लोकतन्त्र यो नाम मात्र हो, यो इन्डो वेस्टले आफ्नो अनुकूल व्यवहार गर्न रोपिएको व्यवस्था भएको हुँदा जबसम्म यो व्यवस्था अन्त हुँदैन तबसम्म
तपाईँको सङ्केत चाहिँ यो जुन गणतन्त्र सङ्घीय प्रणाली चाहिँ तपाईँको नेतामुखी भयो, जनतामुखी भएन, जनताका विचारहरू सुन्ने खालको यो प्रक्रिया नै होइन भन्नुहुन्छ?
त्यो यथार्थ हो। किन भन्दाखेरि जस्तो तपाईँलाई भन्छु, यो मनन चाहिँ मलाई अहिलेको सरकारले बुझ्दैन।
अब ठ्याक्कै देशको सार्वभौमिकता मेटिने भयो, देश खतरामा छ भन्दा भन्दै एक तब्काले जुन नेपाली जनता चाहिँ जसरी बाटोमा सडकमा एउटा देशको रक्षाको निम्ति आउनुपर्ने हो, तर यति बेला त व्यापक रूपमा जुन किसिमले जललहर त देखिएन नि, के भन्नुहुन्छ?
यस्तो छ नि, मान्छेमा के छ भने एक त कोरोनाको कहर छ, बुझ्नु भएन, अर्को त सरकार के त भने जसरी हुन्छ यम'सी'सी पास गर्छु भनेर तपाईँको आफ्नो लाठी बजारिरहेको छ।
हजुर,
जस्तो ज्ञानेन्द्र बहादुर शाही
तर सरकार भने त जनताबाट गएका प्रतिनिधि नै सरकार हो नि, तर जनता त यति बेला त सर्वसर्व त जनता हो, जनता त आउनुपर्ने।
जनतालाई यिनीहरूले मिनिमाइज गरिहाल्यो नि, यो परमादेशको सरकार भएको हुनाले यसलाई जनताको आवश्यकता रहेन नि त। नेपाल भनेको दुई ढुङ्गाको तोरो हो, पृथ्वीनारायण शाहले जो भनेको थियो त्यही हो। दक्षिणपट्टि त्यत्रो चाहिँ 125 करोड जनसङ्ख्या भएको मुलुक, उत्तरतिर संसारकै सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुकको बिचको एउटा चाहिँ लेन। हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति भएको मुलुकमा संलग्न भएर अब यहाँ के खेल खेलियो भन्नुहुन्छ भने तपाईँको इन्डो वेस्टमा संलग्न भयो, परराष्ट्र नीति फेल भयो। अब तपाईँलाई म सिधै भन्छु, अमेरिका इतिहासमै कसरी आयो त भन्दा G8 थियो सर्वप्रथम, सुन्नु भएन?
हजुर,
G8बाट G7 कसरी भयो त भन्दा तपाईँको जापानको साम्राज्यलाई तहसनहस गर्नको लागि भनेर G8 जसरी रोपियो,
हो,
पछि गएर रसियालाई झुक्याएर जापानमा को हिरोसिमा र नागासाकीमा झुकियाएर चाहिँ दुईटा बम फ्याँकेर अमेरिकाले फ्याँकेर G7 ऊ त्यहीँदेखि चाहिँ शीतयुद्ध सुरु प्रारम्भ भएको हो, बुझ्नु भएन? शीतयुद्धको प्रारम्भको कुरा गर्छु म, 1933देखि यताको कुरा, विक्रम इस्वीसम्म।
हजुर हजुर
अब शीतयुद्ध अन्त भयो 1990मा र G7 रह्यो। G7मा पनि के त भन्दाखेरि रसियाको जति पनि खनिज पदार्थ छ, तपाईँको ग्यास पाइपलाइन भयो, हरेक कुराहरू युरोप त्यसैले बाँचेको छ। अब युरोप बचाउनको लागि के त भन्दाखेरि रसियाबाट जति पनि प्राकृतिक स्रोत साधनहरू लिनुपर्छ।
हो
त्यसैले गर्दा आउँदै के त भन्दा G7 रसियासँग नमिली नहुने अवस्था पनि चिडिएर बस्न नसक्ने अवस्था छ। त्यसैले G7लाई पनि यति अप्ठ्यारो छ अहिलेको विश्वमा, रसिया बेगर आफ्नो केही ऊ छैन, प्राकृतिक स्रोत साधन छैन, र अमेरिका महाशक्ति भएको हुँदा उसँग पनि आफूले टाँसिनुपर्ने भएको अवस्था हुँदा युरोपियन युनियनहरूमा पनि अहिले बडा दरार अवस्था सिर्जना भएको छ। र अहिले म के देख्छु भन्नुहुन्छ भने अफगानिस्तानको बाटोमा नेपाललाई हुलिसकेको यी नेताहरूले अहिलेको विद्यमान परिस्थिति हुँदा यो व्यवस्थाको विदाई गर्नु, यो व्यवस्थालाई नै अन्त गर्नु मात्रै नेपालको हितमा हुन्छ। यो यी कुनै पनि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट यो मुलुक अफगानिस्तानतर्फ गएको छ। अब म सुन्दैछु यदि यम'सी'सी पास भएन भने अफगानिस्तानका शरणार्थीहरू र तपाईँको के त भन्दा अन्य शरणार्थीहरू हामी भित्र्याउने हिसाब किताब रणनीति गर्ने भन्ने हिसाब किताबको इन्डो वेस्टको डिजाइन छ अब अहिले यम'सी'सी पास नहुँदा।
हजुर
अर्कोतर्फ यो सरकारले के गर्यो भन्नुहुन्छ भने सुशील कोइराला प्रधानमन्त्री भएको बेला मुस्ताङ हुम्लामा जुन चाइना र चाहिँ मतलब नेपालको सीमा थियो, सीमा विवाद अन्त यहाँ सीमा विवाद छैन है भनेर तपाईँको क्लियर गरिरहेको थियो सुशील कोइराला प्रधानमन्त्री हुँदा।
हजुर
अब अहिले जीवनबहादुर शाही भन्ने त्यो चाहिँ अमेरिकाबाट आएको मान्छे रहेछन्, उनले चाहिँ एउटा निवेदन दिएको भरमा शेरबहादुर देउवाले हुम्लामा विवाद छ, चाइना नेपालको विषयमा सिमानामा विवाद छ भनेर उठाए। अब यो उठाउनुको अर्थ के भन्दा त्यो विवाद समाधानको निमित्त नेटो सेनालाई त्यहाँ भित्राउने कोसिस गरिएको छ हेर्नुहोस् अर्कातिरबाट।
हजुर हजुर
अब यसरी के त भन्दा यहाँ अमेरिकालाई इन्ट्री गराउनको लागि अहिलेको यो तपाईँको के त भन्नुहुन्छ भने मिलिजुली सरकार, पाँच दलीय सरकार, बुझ्नु भएन, यो सरकार लागि परेको छ।
हजुर।
त्यसै प्रचण्डले यो हाम्रो चाहिँ मतलब के त भन्दा इन्डिया समकक्षी सरकार हुनुपर्छ भनेर भनेका होइनन्।
तर ठ्याक्कै यति बेला यो गठबन्धन सरकारमा चाहिँ एक किसिमको तनाव र विवाद पनि उत्पन्न भएको छ नि यो यम'सी'सीको विषयलाई ल्याएर।
यस्तो छ, यिनीहरू त लुट्न आएका हुन्। अब त्यहाँ के त भन्दा प्रचण्डलाई दबाब के परिरहेको छ भन्दा जति पनि उनका सदस्य छन् सबै मन्त्री खाने, त्यो पनि राम्रो राम्रो चाहिँ मन्त्री खाने, उनलाई त्यो दबाब परिरहेको छ र नाम दिन सकिरहेका छैनन्।
हजुर
माधव नेपाललाई पनि त्यस्तै दबाब परिरहेको छ। मधेसका वादी दल मतलब उपेन्द्र यादव लगायत बाबुराम भट्टराईहरूलाई पनि त्यस्तै दबाब परिरहेको छ। त्यसैले गर्दा यहाँ लुटी खाने मान्छेहरूको सङ्ख्या बढी भएको हुनाले अहिले सरकार गठन गर्न सकिरहेको अवस्था छैन। यता काङ्ग्रेसभित्र पनि त्यही छ। जस्तो काङ्ग्रेसको अब हेर्नुहोस् त सभापतिका उम्मेदवार मात्रै अहिले 6-7 जना म देख्दैछु।
हजुर हजुर हो,
शेरबहादुर देउवादेखि लिएर विमलेन्द्र निधिदेखि लिएर तपाईँको प्रकाश मानसिंहदेखि लिएर तपाईँको शेखर कोइरालादेखि लिएर शशाङ्क कोइरालादेखि लिएर अब यो यसरी चाहिँ मतलब छरपष्ट भएको अवस्था छ। एमालेमा त्यस्तै खालको अवस्था छ। के त भन्दा
कोइराला परिवारबाट त 3 जना मात्रै पनि।
3 जना मान्छे त देखिसके।
हजुर हजुर।
अब यहाँ के त भन्दा पावरमा पुग्ने अनि त्यस पछाडि मुलुक लुट्ने खाने, कामत जमाउने अनि मालिकको सोझो गर्ने, जनता जेसुकै हो। यस्तो अवस्था सिर्जना भएको हो। र
अब ठ्याक्कै यो गठबन्धन सरकार जुन यति बेला छ, यो सरकारमा चाहिँ यम'सी'सीलाई लिएर बारम्बार चाहिँ अलिकति नेताहरूमा पनि फरक फरक धारणाहरू आइरहेको छ। प्रचण्डको धारणा फरक, माधव कुमार नेपालको फरक, सबैको अलिकति फरक पाएको छ। यति बेला जुन यम'सी'सी उपाध्यक्षको भ्रमण जुन 4 दिने भ्रमण थियो र उनी चाहिँ गठबन्धनका सबै नेताहरूको घर दैलोमा गएर चाहिँ सुझाव लिएकी छिन् यम'सी'सी चाहिँ के गर्दै हुनुहुन्छ भनेर। र ठ्याक्कै यति बेला शीर्ष नेताहरूले चाहिँ यम'सी'सीको विषय ल्याएर प्रष्ट तपाईँको उत्तर त दिन सकेनन् नि।
यो यसो भयो, यिनीहरूले उत्तर दिँदा अहिले जनताबाट चाहिँ गोदाइ खाने हिसाब किताबको कुरो चुनाव पनि त नजिक आइरहेको छ, मध्यावधि हुन पनि सक्छ।
हजुर हजुर हजुर
भोलि शेरबहादुर देउवाले सरकार गठन गर्न सकेन मध्यावधिमा लान पनि सक्छन्। यो परिस्थितिमा जनतामा जानुपर्ने अवस्था भएको हुँदा यिनीहरूले नबोलेका मात्रै हुन्। यी सबै यम'सी'सी पक्षधर हुन्। र यो अहिले एमालेको चाहिँ मतलब के त भन्दा कुर्सीको के अरे यिनीहरूको कुर्सीको लडाइँ, यिनीहरूको पार्टीको लडाइँको हिसाब किताबले गर्दा यो आगो उठेको हो। तर यी सबै एमसिसीका पक्षपाती हुन्। खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदा पनि यम'सी'सी पास गराउने तर्फ उनले टेबल गरिसकेका थिए। उनको मान्छे उनले चाहिँ नियुक्त गरेर पठाएको युवराज खतिवडा अमेरिकाको राजदूत, ऊ एमसिसीको पक्षपाती हो, उसलाई त्यही हिसाब किताबमा उसलाई उहाँ पठाइएको हो।
हजुर हजुर
अब यो त के भयो भन्नुहुन्छ भने अमेरिकाले यो यम'सी'सी पास नहुँदा, जस्तो श्रीलङ्काको याद आउँछ मलाई, श्रीलङ्कामा के भयो भन्दा हर्बनटोटा बन्दरगाह अमेरिकाले माग्यो।
हजुर हजुर
जवाहरलाल नेहरूले चाहिँ मतलब के त भन्दा अमेरिकालाई बेस प्लेट दिएनन् फ्री टिबट मुभमेन्टको लागि, र हर्बनटोटा बन्दरगाह माग्दा हुँदी श्रीलङ्काले दिएन। नदिएपछि के भयो त भन्दा पछि लिटे त्यहाँ तयार गरो अमेरिकाले र जाफना प्रायद्वीपमा लडाइँ भइरह्यो। भनेपछि अमेरिकाले यहाँ त के हेरिसक्यो भन्दा कसरी हुन्छ यहाँ प्रवेश गर्ने, यहाँ प्रवेश गरेर अहिले बढ्दो तपाईँको के त भन्दा संसारको शक्ति, यो ताजको लडाइँ हो, विश्व शक्तिको ताजको लडाइँ हो।
हजुर हजुर
अमेरिकाले जसरी चाहिँ मतलब जापानमाथि हिरोसिमा र नागासाकीमा चाहिँ मतलब तपाईँको बम पड्काएर ताज खोसेर लग्यो ब्रिटेनबाट र नेटो गठबन्धन सेना तयार गर्यो। अब त्यो ताजलाई चाहिँ खोज्नका लागि चाहिँ मतलब अहिले चाइना चाहिँ अग्रसर रूपमा छ, किन इकोनोमिक रूपमा ऊ अगाडि धेरै अगाडि छ र त्यसैले गर्दा अगाडि बढ्दै गएको छ।
हजुर
इभन अहिले कोरोना कहरमा पनि चाइना चाहिँ मतलब उसका इक्विपमेन्टहरू धेरै बिक्री भएका छन् र उनले चाहिँ जसरी अब म्यानमारदेखि लिएर यो सामुद्रिक चाहिँ मतलब जस्तो चाइना साउथ चाइना सीमा जस्तो के त भन्दा भिटो पावर भएका संसारमा 5वटा कन्ट्री छन्, 5वटामा भिटो चाइनासँग छ।
हजुर हजुर हो
इन्डियालाई चाहिँ मतलब के त भन्दाखेरि साउथ चाइना सीबाट निस्किने जुन एउटा नाका छ जसलाई भनिन्छ तपाईँको के त भन्दा यो सामुद्रिक नाका हो, त्यो सामुद्रिक नाकालाई पनि उसले मलाक्का स्टेजबाट चाहिँ आउने जाने बाटो जहाँ 55% चाहिँ मतलब के त व्यापारिक कारोबार हुन्छ इन्डियाको हो, त्यसलाई पनि चाहिँ अब चाइनाले निगरानी गर्छ है भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ।
हजुर हजुर
र एमसी इन्डिया भएर इन्डिया अहिले चाहिँ अमेरिकाको पिट्ठु भएर लागेको अवस्था हो र त्यसैले गर्दा इन्डियामा पनि अहिले के त भन्दाखेरि त्यहाँका जनताहरू बुलन्द आवाज गरिरहेका छन्। अमेरिका जहाँ पस्छ त्यहाँ आतङ्ककारी गतिविधि हुन्छ, त्यहाँ चाहिँ मतलब के त भन्दा विद्रोह हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ जातीय द्वन्द्व हुन्छ, त्यहाँ धार्मिक युद्ध हुन्छ। अब पहिले ब्रिटेन बस्दाखेरि हिन्दू र मुसलमानलाई लडाउने जुन किसिमको काम गर्यो तपाईँको इन्डियामा हुँदाखेरि इस्ट इन्डिया कम्पनीले, अब त्यो कुरो उनीहरूले भोगेका छन् र त्यो अहिले आवाज उठिरहेको छ मोदीको खिलाफमा। यसरी लागि पर्नु हुँदैन हो। यो लाइन क्लियर भएको अवस्थामा यिनीहरूका छोराछोरी, यिनीहरूका नरनाता यो सबै उतै छन्। यिनीहरूले ग्रिन कार्ड होल्डर भएका छन्। यिनीहरूले चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा लगेर पैसा राखेका छ यो मुलुक लुटेर। अनि यिनीहरूलाई त यो देशको माया नै छैन, यहाँको जनजीवनको कुनै मतलबै छैन। यिनीहरू त के त भन्दा मालिकको सोझो गर्नु मात्रै, जसरी हुन्छ आफ्नो स्वार्थ पूर्ति गर्नु मात्रै, यसरी केन्द्रित छन् नि त। त्यसैले गर्दा आउने त्यसै तपाईँको के त भन्दा कम्फर्टेबल सरकार भनेर प्रचण्डले भने होइन नि।
हो हो हजुर
कम्फर्टेबल सरकार त भइसकेको छ त। कम्फर्टेबल सरकार भनेको यही हो, परमादेशको सरकार, यो इन्डो वेस्टको डिजाइनमा बनेको सरकार हो, यो जनताको जनादेशबाट भएको सरकार होइन। त्यसैले यो कम्फर्टेबल सरकारबाट काम निकाल्नु उनको चाहिँ दायित्व भएर उनी आइन्। आउँदा आउँदै सबैलाई भेटिन्, सर्वप्रथम त ओलीलाई भेटिन्, खड्गप्रसाद ओलीलाई।
हो हजुर
अब ओलीलाई भेट्दा आउँदै ओलीले हामी त प्रतिपक्षमा छौँ, सत्ता पक्षको जस्तो भूमिका हुन्छ त्यसमा आधारित हुन्छ भनेर उत्तर्किने कुरा गरे। किन भन्दा उनीलाई हिजो पनि तपाईँको लिङ्गरिङ गर्दै गएको अवस्था हुँदा नै यिनलाई फ्याँकेका हुन्, फ्याँकिएको उनी त्यसैबाट हो र उनीलाई पहिले भेटिन् र उनले त्यही जवाब दिए।
हो
अब अरू बाँकी सबैलाई भेटे, भेट्दा आउँदै तपाईँको बाबुराम भट्टराई सबभन्दा यो देशको ठिमा भनेकै बाबुराम भट्टराई, यो देश सक्नेमा तहसनहस गर्नेमा लाग्ने पहिलो व्यक्ति भनेको बाबुराम भट्टराई। अब उनलाई चाहिँ हामी जसरी हुन्छ एमसी पास गर्नेमा उनीले चाहिँ आफ्नो विचार प्रस्तुत गरे। उपेन्द्र यादवलाई त के भयो र, उपेन्द्र यादवले पनि चाहिँ मलाई यम'सी'सी पास गर्नेमै गए। अब रह्यो अन्य दलहरू जति छन् साना भुरे भारे दलहरू, यिनीहरू एमसिसीको विपक्षमा छन्, राष्ट्रवादी तह तबकामा छन्। अब रामशरण महतको त ग्रिन होल्डर हो, उसले त चाहिँ वक्तव्य दिने कुरै आइगयो। अब ज्ञानेन्द्र बहादुर कार्कीको कुरा त चाहिँ हुसेले ल्याएको एमसिसी हो,
अब ठ्याक्कै नेपाल सरकारले जुन 11वटा विवादित एमसिसीका बुँदाहरूलाई चाहिँ अमेरिकी सरकारलाई यसको प्रश्न पारिदिनको लागि चाहिँ 11वटा बुँदाहरू चाहिँ पठाएको थियो र अमेरिकी सरकारले चाहिँ 11वटा बुँदालाई चाहिँ एकदम जस्ताको तस्तै एकदम राम्रो भाषामा चाहिँ पठाएको थियो र नेपालको संविधानभन्दा चाहिँ एमसिसी मुनि छ, माथि चाहिँ छैन भनेर पनि लेखेर पठाएको थियो। अब के भन्नुहुन्छ यो विषयमा?
त्यो आँखामा छारो हाल्ने काम हेर्नुहोस् भनिसक्यो त अमेरिकाले। यो हामीले लदाएको होइन, तिमीहरूले चाहिँ मलाई अफर गरेर लिएको हो। नेपालले आएर चाहिँ मतलब एमसिसी मलाई चाहियो भन्दा हामीले दिएका हौँ।
तर ठ्याक्कै नेपाल सरकारले 11वटा बुँदा जसरी पछिल्लो चरणमा प्रश्न पारिदिनको लागि अमेरिकी सरकारलाई चाहिँ पठायो नि, अब यो पठाउनुमा चाहिँ ज्ञानेन्द्र बहादुर कार्की जसले चाहिँ एमसिसीको चाहिँ तपाईँको सहमति गरेर आए भनिन्छ र देउवा सरकारको पालामा यो भयो। अब यति बेलाका यो शीर्ष नेताहरू ज्ञानेन्द्र बहादुर कार्की लगायत विभिन्न सरकारका व्यक्तिहरू चाहिँ अनभिज्ञ, नजानेको, एमसिसीको भाषा बुझ्न नसक्ने र तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजै नआउने र प्रश्न पारिदिनु पर्ने यो लज्जास्पद विषय होइन र अमेरिकामा सोध्नुपर्ने।
यो यस्तो छ कि यो के त भन्दाखेरि यो व्यवस्था ल्याएकै यहाँ जाने मतलब के त भन्दा यो व्यवस्था स्थापना कसरी भयो, पहिलो कुरो त हामीले बुझ्नु पऱ्यो नि। यो व्यवस्था नारायण हेटी हत्याकाण्ड गराएर त्यस पछाडि रोपिएको व्यवस्था हो, इन्डो वेस्टको डिजाइनबाट।
किन भन्दा नेपाल सरकारले त त्यो प्रश्न एमसिसीमा लेखेका बुँदाहरूलाई त प्रश्न पार्नको लागि त अनभिज्ञ रहेछ नेपाली राजनीतिज्ञहरू भन्ने त एउटा अमेरिकालाई पर्यो नि।
अनभिज्ञ भन्दैन, उनीहरूको खेताला हुन् नि त यिनीहरू। अमेरिकालाई त के त भन्दा खेतालाबाट काम भएन, अब के गर्ने भन्नेमा ऊ स्ट्राटेजी उसले अर्को रणनीति लिइसक्यो भनेर अफगानिस्तानका
फातिमाको भ्रमण पनि त्यो दबावै हो भन्नुहुन्छ।
दबाब हो यो। के त भन्दा यो नाटक मात्रै हो, आँखा छारो हाल्ने काम मात्रै हो। फातेमाको भ्रमण भने यही मेसोमा चाहिँ छिराउने, गोल छिराउने उनीहरूको दाउ हो। कसरी हुन्छ यहाँ जाने मतलब के त भन्दा प्रवेश गर्ने, इन्ट्री गर्ने अमेरिकाको दाउ हो। अब यहाँ हेरेको मात्र अरू केही होइन, तपाईँको के त भन्दा नेपालका नदीनाला क्याप्चर गर्ने, जस्तो तपाईँको के त भन्दाखेरि इराकमा गएर
हजुर
यहाँ वेपनहरू छ, यो वेपनहरू समाप्त गर्नको लागि भनेर चाहिँ गयो नि त। गएर आखिरी त त्यहाँ त जाने मतलब त परमाणु वेपन त रहेनछ, परमाणु पदार्थ त्यहाँ त केही रहन्छ, सद्दाम हुसेन मार्नु मात्रै रहेछ।
हो,
अब त्यहाँको तेलको कुवाहरू आफ्नो क्याप्चरमा राख्नु छ। त्यस्तै नेपालमा के त भन्दा यहाँ पसेर यहाँको नदीनाला सबै आफ्नो क्याप्चरमा राखेर यत्रो हाई टेन्सन 400 मेगावाट बिजुली कहाँ छ नेपालमा? अब त्यो तपाईँको के त भन्दाखेरि
तपाईँको भनाइअनुसार त जसरी अमेरिकी सरकारले त्यो 11 बुँदाको प्रश्न एन्सर दियो त्यो चाहिँ एउटा भ्रम हो भन्नुहुन्छ।
भ्रम, नेपाली जनतालाई आँखा छारो हाल्ने, यी खेतालालाई यसो गरिदिने भनिदिया न, त्यसो भन्दाखेरि चाहिँ मतलब लाटागाडाहरू अल्मलिहाल्छ नि भन्ने हिसाब किताबको कुरो हो।
अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ, ठ्याक्कै अन्तिममा म थोरै फेरि संसदैतिर लगेँ। देउवालाई चाहिँ संसद भवनमा सोधिएको पत्रकारको प्रश्नमा चाहिँ यसरी संसद कतिन्जेल चल्छ भन्दा ओलीलाई सोध्नु भनेर भन्नुभयो। अब साँच्ची कतिन्जेल चाहिँ अब यसरी चल्ने हो यो संसद
यो ओली यस्तो छ, यो संसद यो गैर प्रजातान्त्रिक तरिकाबाट चाहिँ स्थापना भएको संसद भएको हुँदा यो अवरोध गरेको गरे जान्छ, यो चल्दैन, यो लक भयो, संसद डेड लक भइसक्यो,
भनेपछि अब संसद चाहिँ गति लिन सक्दैन।
गति लिन सक्दैन। यो कसरी छिरायो, एउटा विधेयक छिरायो अर्थमन्त्रीले होइन, झोकियाएर, अब अरू कुनै पनि विधेयक पास हुँदैन त्यहाँ।
हजुर,
किन भन्दा अग्नि सापकोटाले हिजो गरेको उसले
तर अचम्म भयो यो वर्षमा त एकैपटक दुई दुईवटा बजेट भाषण पनि भयो।
यो भत्ता खाने बुद्धि मात्रै हो यिनीहरूको। यिनीहरूलाई राज्य कोषबाट भत्ता खुवाउनु बेकार, नेपाली जनताको करबाट भत्ता खुवाउनु बेकार हो। किन भन्दाखेरि यिनीहरूले नेपाली जनताको कुरो नै गर्दै गर्दैन, जनताको जनजीवनको कुरै गर्दैनन् त्यहाँ। त्यो सदनको उपस्थितिको के औचित्य छैन, किनभने त्यहाँ खालि एमसिसी आफ्नो लडाइँ, आफ्नो पार्टीको लडाइँ मात्रै हुन्छ। यहाँ चाहिँ मतलब युवालाई रोजगारका कुरा, वैदेशिक चाहिँ उसका कुरा आदि इत्यादि कुराहरू छैनन्। यहाँ शिक्षा स्वास्थ्यका कुराहरू हुँदैनन्। यहाँ कुरा हुन्छन् खालि आफ्नै दल, त ठुलो कि म ठुलो, जुङ्गाको लडाइँ, यसैमा सीमित भएको हुँदा मात्र के भनेदेखि इन्डो वेस्टको डिजाइनमा रोपिएको यो व्यवस्था जबसम्म अन्त हुँदैन जबसम्म अन्त गरिँदैन तबसम्म यी जने दलालहरूले यो मुलुकलाई लुटि नै रहन्छन् र नेपाली जनता जहिले दासको दास हुनुपर्छ र यो व्यवस्थाको अन्त नै यो मुलुकको निकास हो।
हस् सूर्य नेपाल सर, आजको प्रस्तुतिमा यहाँका महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ, यहाँले पनि मेरा भावनाहरू जनता समक्ष पुग्ने अवसर प्रदान गर्नुभयो। यहाँको एबिसी मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
आदरणीय मित्रहरू, मैले धेरै बखान नगरिकन यति भन्दा तपाईँहरूले बुझ्नुहुन्छ, यो संयुक्त राज्य अमेरिका दोस्रो युद्ध विश्वयुद्धपछि दुनियाँको नेता जस्तो, उसैको मान्यताकोमा विश्वको राजनीति चल्ने, उसैको प्रभाव र प्रभुत्व दुनियाँभरि थियो। तर यो 1953मा यसले कोरियासँग यसले आक्रमण गर्यो। कोरियाली जनताले विश्वभरि जनताका सहयोग समर्थनबाट उनीहरूलाई पराजित गरे 1953को जुलाईमा। त्यहाँदेखि यो संयुक्त राज्य अमेरिकाको प्रभाव घट्न, शक्ति घट्न थालेको भनेर भन्छन्। मैले धेरै लामो नभनौँ, यो अङ्ग्रेजीको 1975 सालमा भियतनाम, लाओस, कम्बोडियाबाट 20 वर्ष लडाइँ गरेर उनीहरू हारेर फर्के। तपाईँ हामीलाई थाहा छ, अब अरबमा, इराकमा यिनीहरूले जुन ढङ्गले झुटो आरोप लगाएर सद्दाम हुसेनको विरुद्ध जुन युद्ध गरेपछि त्यो प्रमाणित भएन, दुनियाँभरि तिनीहरूको बदनाम भयो। अरू धेरै मुलुकहरू, गल्फ कन्ट्रीहरू, सिरियामा यिनीहरू युद्धमा फसे। अहिले पनि अफगानिस्तानमा यिनीहरूले 2001 पछिदेखि लडेर अहिले 2020मा यिनीहरूले हारेर भाग्नु परेको छ। यसरी दुनियाँभरि यो अमेरिकाको प्रभाव र प्रभुत्व हट्दै गएको बेलामा 20 वर्ष अगाडि यिनीहरूले कसरी अमेरिकाको प्रभाव र प्रभुत्व दुनियाँमा कायम गर्ने हो, हाम्रो प्रभावको अगाडि, हाम्रो प्रभुत्वको, अमेरिकाको प्रभाव र प्रभुत्वको अगाडि चुनौतीहरू आए, यसलाई कसरी समाधान गर्ने? उनीहरूले एउटा कमिटी बनाएर उनीहरूले सल्लाह दिए। अमेरिकाले यो विकासशील देशहरूमा, नेपाल जस्ता मुलुकहरूमा उनीहरूलाई पूर्वाधार विकास गर्ने, बाटोघाटो, पुल पुलेसा, भवन आदि इत्यादि पूर्वाधार निर्माण गर्ने काम गर्नुहोस्, तब मात्रै अमेरिकाको प्रभाव ती मुलुकहरूमा रहन्छ। त्यसकारण उनीहरूले 2004 सालमा त्यो प्रभाव, आफ्नो प्रभाव र प्रभुत्व जोगाउनको निम्ति यो एमसीसी भनेर बनाए, मिलेनियम च्यालेन्ज कर्पोरेसन। उनीहरूको अमेरिकाको प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति आएको हो। त्यो प्रभाव र प्रभुत्वलाई रोक्नको निम्ति के गर्नुपर्छ?